आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो जति आज जोडिन आउनु भएको छ विभिन्न दलहरूबाट, सम्पूर्ण महानुभावहरूलाई तपाईहरूको ज्ञान, अनुभव, सिप सम्पूर्ण लिएर श्रम संस्कृतिमा जोडिनुहोला। यहाँहरू सबैजनालाई म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। देश किन बनेन है? यत्रो दुःख गरेर पनि अरू दलबाट त्यत्रो 35-35 वर्ष दुःख गरेर पनि देश किन बनेन भन्दाखेरि मलाई लाग्छ, मैले अघि भने, हामी काम गरेर देश बनाउन खोज्यौं, नीतिका कुरा गर्यौं, नियमका कुरा गर्यौं, कानुनका कुरा गर्यौं, तर हाम्रो देश कसरी चाहिँ समृद्ध बन्न सक्छ भन्ने सबैभन्दा ठुलो कुरा श्रम थियो। त्यो श्रम भन्ने शक्ति, त्यो श्रम भन्ने तपाईँको चाहिँ के अरे शब्दलाई हामीले भुलिरह्यौं। त्यसो हुँदा के भयो त भन्दाखेरि हामीले गर्नुपर्ने काम भन्दा नगर्नुपर्ने कामहरूतिर हामी कहिले झुकिएर गर्यौं, कहिले जानीबुझी पनि गर्यौं होला। त्यो भइरहँदाखेरि हामीले पुग्नुपर्ने काठमाडौँ थियो, तर गाडी हामीले काँकैभिट्टाको पक्ड्यौं। त्यसो भएको कारणले गर्दाखेरि अब श्रम संस्कृति सही एउटा चाहिँ नि होइन गाडी तपाईहरूले पाउनु भएको छ। अब तपाईहरूको क्षमता, योग्यता, तपाईहरूको सहभागिता, तपाईहरूको लोकप्रियता सम्पूर्ण कुरा प्रयोग गरेर त्यो गाडी तपाईँको चाहिँ नि सही गन्तव्यमा पुग्ने गाडी हो। त्यो गाडीलाई तपाईहरूले हाँक्नु होला। यहाँ एकजनाले मात्रै हाँकेर त्यो गाडी हाँकिने कुरा छैन। हामी विभिन्न पालिकाहरूमा छौँ, विभिन्न तपाईँका छैन के अरे जिल्लाहरूमा छौँ, प्रदेशहरूमा छौँ, केन्द्रमा छौँ, जुनै तहमा रहेर पनि हामीले काम गर्न सक्छौँ। पद भन्ने कुरा जिम्मेवारी मात्रै हो मैले बुझेको। त्यसले गर्दाखेरि पद भन्ने कुरा कुनै सम्मान थाप्ने कुरा रहेछ, कुनै तपाईँको शक्ति र रवाफ दिनुपर्ने कुरा रहेछ, कुनै तपाईँको चाहिँ के अरे कुचलन र कुशासन मचाएर भ्रष्टाचार गर्ने तपाईँको औजार रहेछ भनेर हामीले बुझ्नु हुँदैन। श्रम संस्कृतिमा जति ठुलो पदमा हामी बस्छौँ उति ठुलो जिम्मेवारी र उति ठुलो ढुङ्गा बोक्नुपर्ने स्थिति छ। यहाँ मैले ढुङ्गा बोक्ने कुरा गर्दा धेरै मान्छेहरू हाँस्छन्। हिजो आज एआई का जमाना छ होइन, एआईमै भात पनि खाइहाल्छन्, एआईमै उ पनि गरिहाल्छन्, पछि पछि त एआईमै बिहे पनि हुन्छ कि होला भन्छु म चाहिँ होइन, दुःख पनि गर्नु नपर्छ, पर्दैन पनि होला, तर सम्भव छैन, सम्भव छैन। एआई भनेको हाम्रो परिकल्पना मात्रै हो, तर यथार्थ भनेको यो माटो हो। जुन माटोमा हामी जन्मन्छौँ, बाँचुन्जेल यही माटोको उत्पादन हामीले खाएर बाँच्छौँ, मरेपछि पनि हामीलाई यही माटो चाहिन्छ। एक मुठी नत्र तीन मुठी माटो पनि पो हामीलाई चाहिन्छ हौ, चाहिँदैन? त्यही हो हाम्रो वास्तविकता, त्यही हो हाम्रो संस्कृति, त्यही हो हाम्रो देश।